दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो हुँदैन। समयले जीवन सिकाउँछ, जीवनले देशकाल, परिस्थिति र पात्रभन्दा पनि धेरै समय सिकाउँछ। भिडभाडमा, एकान्तमा, घरभित्र, घर बाहिर, बिहान साँझ बेलुका राति हरेक क्षण सिकाइरहन्छ समयले, यदि हामीले सिक्न चाह्यौँ भने। हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ। विगत, वर्तमान र आगतको बहावमै नै भोगाई र सिकाइको सम्मिश्रण हो कार्यक्रम टक अफ the town. र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रम हामीले न्युयोर्कको ज्याक्सन हाइटमा छायाङ्कन गरिरहेका छौँ। यो न्युयोर्कको ज्याक्सन हाइट हो, जहाँ 2-3 मिनटको दूरीमा नेपालीहरूका व्यवसायहरू सञ्चालित छन् र यसलाई मिनी नेपालको रूपमा पनि चिन्ने गरिन्छ। दर्शकवृन्द, हामीले टक अफ the टाउनको पहिलो श्रृङ्खलामा मिनी नेपाल र मिनी नेपालभित्रका नेपाली बिजनेसहरूको बारेमा देखाएका थियौँ। आजको कार्यक्रममा हामीले तपाईँहरूलाई मिनी नेपालभित्रको सांस्कृतिक पक्षलाई देखाउँदैछौँ। दर्शकवृन्द, नेपालमा दसैँ लाग्दा न्युयोर्कमा रहेका नेपालीहरूको बिचमा पनि मिनी नेपालमा पनि दसैँ लाग्छ। नेपालमा तिहार लाग्दा यहाँ पनि तिहार लाग्छ। नेपालमा विभिन्न चाडबाडहरू मनाइरहँदा यहाँ पनि नेपाली समुदायहरूले लोसार, महपूजा लगायतका छठ लगायतका विभिन्न चाडबाडहरू मनाउँछन्। आजको कार्यक्रममा हामीले देखाउँदैछौँ न्युयोर्कभित्रको सांस्कृतिक मिनी नेपाल।
द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मान्यञ्च दुर्योधने।
नेपालमा दशैं लाग्दा अमेरिकाको न्युयोर्कभित्रको यो सानो नेपालमा पनि दशैं लाग्छ। नेपालमा तिहार लाग्दा यहाँ पनि तिहार लाग्छ। दशैं, तिहार र तीज मात्र होइन, लोसार, उभौली, उधौलीको रमझम पनि उत्तिकै हुन्छ यहाँ। नेपाली नयाँ वर्षमा हुने कार्यक्रमहरूमा पुग्न नेपालीहरूलाई भ्याइ नभ्याइ हुन्छ। दशैंमा नेपाली मौलिक शैलीमा नै घटस्थापना गर्नेदेखि जमरा राख्ने र फुलपाती भित्र्याउने सम्मका काम हुन्छन् यहाँका मन्दिरहरूमा। अनि दशैंको टीका लगाउनेहरूको पनि भिडभाड देखिन्छ। घर घरमा भाइटीकाको रौनक पनि देख्न पाइन्छ।
यो मेरो 6 वर्षपछिको तिहार हो है, अब यस खुसी लागिरहेको छ।
9 वर्षपछि यसरी तिहार मनाइएको छ अमेरिकामा। एउटा दाइ एउटा दिदी नेपालमै हुनुहुन्छ। मलाई मेरो मिठो सम्झना। अनि नेपाल धेरै मिस भएको छ दाइ दिदी नहुँदा।
थारू, राई, लिम्बू, गुरुङ, शेर्पा लगायतका चाडपर्वहरू पनि मौलिक तरिकाले नै मनाइन्छ। महपूजादेखि छठ पूजासम्म विधिपूर्वक गरिन्छ। तीजमा नेपाली दिदीबहिनीहरू जम्मा भएर गरेको नाचगान हेर्दा कसैलाई पनि अमेरिकामा भएको जस्तो लाग्दैन। केही नेपाली मन्दिरहरू निर्माण हुँदैछन् भने शेर्पा समुदायले सांस्कृतिक केन्द्रका रूपमा चर्च खरिद गरेर गुम्बा बनाएका छन्। यो गुम्बामा नेपालीहरूका दशैंका शुभकामना आदान प्रदानदेखि बेलविवाहसम्मका कार्यक्रम हुन्छन्।
प्रायः जसो कार्यक्रम चाहिँ धार्मिक कार्यक्रम हुन्छ। यसमा धार्मिक प्रवचनहरू अनि अन्य अर्को समुदायहरू, अन्य समुदायहरूले पनि यसको भवनलाई प्रयोग गरिरहेछ, जस्तो मिटिङहरू भयो, कन्फरेन्सहरूको लागि त्यसरी उनीहरूले बेनिफिट लिइरहेछ। र फ्युचरमा चाहिँ हाम्रो यसमा हामीले जिइडी क्लासेसहरू र हेल्थ सम्बन्धी फ्री हेल्थ केयरहरू अनि ब्लड डोनेसनहरू भयो, त्यस्ता कार्यक्रमहरू चाहिँ अब यसमा चलिरहेछ। अब हामीले गर्ने चाहिँ प्रायः जस्तो अब बुद्धिस्ट धर्म रिलेटेड कार्यक्रम हो, तर अन्य समुदाय जस्तो अब नेवारी समाजको उहाँहरूको के भन्छ त्यो बेल विवाहहरू त्यस्तोहरू पनि यहाँ गरेको थियो उहाँहरूले।
नेपालीहरूले चाडपर्वहरू घर घरमा मनाउने मात्र नभई विभिन्न नेपाली सङ्घ संस्थाहरूले सामूहिक रूपमा समेत मनाउँछन्। यस्ता चाडपर्वहरूमा नेपाली मौलिक कला र संस्कृतिको झल्को मिल्छ। चाडपर्वहरू मनाउने क्रम पहिलेदेखि अहिलेसम्म चलिरहेको छ। पहिले पहिले नेपालीहरूको संख्या कम भएकाले त्यति चहल पहल नहुने भए पनि अहिले भने चाडपर्वमा निकै चहल पहल हुने गर्छ। नेपाली नाचगान पनि निकै हुने गर्छ न्युयोर्कमा। विभिन्न साँझका नाममा हुने कार्यक्रममा नेपाली मौलिक गीत सङ्गीत सुन्न र नृत्यहरू हेर्न पाइन्छ। नेपालका चर्चित कलाकारहरू पनि न्युयोर्कको ज्याक्सन हाइट आसपासमा यत्र तत्र भेटिन्छन्।
नेपालीहरूलाई मौलिक नेपाली नृत्यहरू सिकाउनका लागि डान्स सेन्टरहरू पनि रहेका छन्। अमेरिकामा नेपाली संस्कृतिबारे लामो समयदेखि न्युयोर्कमा बस्दै आउनुभएका कलाकार तथा अधिकारकर्मी शैलेश श्रेष्ठ।
कला र संस्कृतिको विगत र वर्तमान जुन दशक मैले भोगेको छु, देखेको छु नजिकबाट, अहिले आइपुग्दाखेरि द्रुतर गतिमा विकास भइरहेको तर जति हुनुपर्ने त्यो भइ नसकेको अवस्था हो अहिले भन्नुपर्दाखेरि। र एक किसिमको अहिले वर्तमानमा फेरि अर्को भ्रम के छ भने हामी एउटा युटोपिया सृजना गरेका छौँ, त्यसमा निर्लिप्त रमाउँछौँ हामी, जे गरे पनि ठिक, हामी नै माथि, त्यसको कुनै मूल्य छैन, मान्यता छैन। त्यसकारण त्यो अप्ठ्यारो परिस्थितिबाट उताको ह्याङओभर छोड्न नसकेको अवस्था र नयाँ अचिभ गर्न नसकेको अवस्था, एउटा बडो जटिल मोडमा छौँ। तर ग्रेजुअल्ली उन्नति प्रगति भइरहेको छ भन्ने नै लाग्छ मलाई। प्रारम्भदेखि वर्तमानसम्म जुन दशकलाई मैले देखेको छु, भोगेको छु, अब चाडपर्व भन्ने साथ मान्छेको नोस्टाल्जियासँग जोडिन्छ। उता जे कुरा गुमाउँछौँ हामी यहाँ त्यो पनि पाइराखौँ भन्ने एउटा लालच हुन्छ, निर्लिप्त हामी त्यसमा रमाउँछौँ। र अब व्यावसायिकताको खासै मापन हुँदैन यहाँ। चाडपर्वको नाममा निर्लिप्तसँग सबै खालका सांस्कृतिक चाडपर्व हामी निरन्तर यहाँ मनाइरहन्छौँ। त्यो नै हो वर्तमानको अवस्थामा, त्यो निरन्तर छ, हामी रमाइरहेका छौँ वास्तवमा।
साँच्चै भन्ने हो भने नेपाली कला, संस्कृति र मौलिकताको हिसाबले पनि न्युयोर्कमा सानो तर सिङ्गो नेपाल देख्न र अनुभूत गर्न पाइन्छ।
गयो जवान न्युयोर्कको सहरमा धेरै पैसा कमाउने राह।
चाहे नयाँ वर्ष होस्, चाहे दसैँ, चाहे तिहार होस्, चाहे छठ, चाहे लोसार होस्, नेपालीहरूले नेपालमा चाडबाड मनाइरहँदा अमेरिकामा रहेका नेपालीहरूले पनि उत्तिकै महत्त्वका साथ चाडबाडहरू मनाउने गर्छन्। हामीले न्युयोर्कभित्रको सांस्कृतिक मिनी नेपाल यहाँहरूलाई देखाइसकेका छौँ। अबको पालोमा हामी तपाईँहरूलाई देखाउँदैछौँ न्युयोर्कभित्रको साङ्गठनिक मिनी नेपाल। न्युयोर्कभित्रका नेपालीहरू, खास गरी अमेरिकाका नेपालीहरू विभिन्न सङ्घ संस्था र सङ्गठनहरूमा आबद्ध रहेको पाइन्छ। यहाँ 200 भन्दा बढी सङ्घ संस्थाहरू खोलिएका छन्। न्युयोर्कमा मात्रै दर्जनौँ त्यस्ता सङ्घ संस्थाहरू रहेका छन्। विभिन्न जिल्लावासीहरूले आफ्ना जिल्लाका नाममा सङ्घ संस्थाहरू खोलेका छन् भने नेपालका राजनीतिक दल सम्बद्ध सङ्घ संस्थाहरू पनि न्युयोर्कमा खोलिएका छन् र अमेरिकाभरि फैलिएका छन्। अबको पालोमा हामी तपाईँहरूलाई देखाउँदैछौँ न्युयोर्कका नेपालीहरूले खोलेका त्यस्ता सङ्घ संस्था सम्बन्धी विशेष रिपोर्ट।
न्युयोर्कको ज्याक्सन हाइट सेरोफेरोमा हरेक हप्ता 5-7 वटा नेपालीका औपचारिक कार्यक्रमहरू हुने गर्छन्। कुनै कुनै हप्तामा त एक दर्जनसम्म पनि औपचारिक कार्यक्रमहरू हुने गर्छन्। विशेष गरी यस्ता कार्यक्रमहरू सप्ताहन्तमा हुने गर्छन्। विभिन्न सङ्घ संस्थाहरूले कहिले अन्तर्क्रियाका नाममा त कहिले पत्रकार सम्मेलनका नाममा यस्ता कार्यक्रमहरू गर्दै आएका छन्। हुन पनि न्युयोर्कमा मात्र 6 दर्जनको हाराहारीमा विभिन्न नेपाली सङ्घ संस्थाहरू रहेका छन्। प्राय सबै सङ्घ संस्थाहरूले सामाजिक संस्थाहरूको बिल्ला भिरेका छन्। नयाँ वर्षदेखि दशैं तिहारमा शुभकामना आदान प्रदान भन्दै औपचारिक कार्यक्रम गर्नेदेखि नेपालबाट कुनै चर्चित व्यक्ति आउँदा भेटघाट र पत्रकार सम्मेलन समेत तिनै संस्थाहरूको आयोजनामा हुने गर्छ। विभिन्न जात जातिहरूका अलग अलग र सामूहिक संगठनहरू उल्लेख्य संख्यामा रहेका छन्। शेर्पा, मगर, राई, लिम्बू, मधेसी, गुरुङ, तामाङ, थकालीका आफ्ना आफ्नै सङ्घ संगठनहरू रहेका छन्। पत्रकारदेखि कलाकारसम्म, डाक्टरदेखि नर्ससम्म विभिन्न पेशाकर्मीहरूका संगठनहरू निकै सक्रिय छन् भने विभिन्न राजनीतिक दलका संगठनहरू पनि उत्तिकै सक्रिय छन्।
किशोरजी, म खासै अमेरिकामा रहेको सङ्घ संस्थाको बारेमा कुरा गर्ने हो भने अमेरिकाभरि को संस्थाको नम्बरको हिसाबले चाहिँ 200 भन्दा बढ्दा सङ्घ संस्थाहरू यहाँ छन्। तर न्युयोर्कमा म खास गरी न्युयोर्कमा बस्छु र न्युयोर्कको कुरा गर्नुहुन्छ भने हामीहरूको 6 दर्जनभन्दा बढ्ता सङ्घ संस्थाहरू चाहिँ अहिले न्युयोर्कमा चाहिँ एक्टिभ भएको देखिन्छ। तर त्यसमध्ये सबैको उद्देश्य चाहिँ नेपाल र नेपालीको लागि नै केही गरौँ र यहाँ बसेर पनि परदेशमा बसेर पनि हामी नेपालीहरू एकता होस् र नेपालमा पनि हामीले केही गर्न सकौँ भन्ने उद्देश्य छ जस्तो लाग्छ। तर यहाँ केही संस्थाहरू छन् जुन संस्थामा चाहिँ भित्र धेरै भाँडभैलो देखिएको छ। पदको लागि मात्रै एक आपसमा लुच्चाचोरी गर्ने अनि म पदमा भयो भने मात्रै यो संस्था राम्रो, भएन भने नराम्रो भन्ने खालको प्रवृत्ति पनि बढेको छ। त्यसले गर्दा चाहिँ धेरै यहाँ बस्ने नेपालीहरूमा चाहिँ अलिकति संस्था भन्ने बित्तिकै वितृष्णा पनि लागेको छ। तर कुनै संस्थाहरू यस्ता छन् जसले नेपालीको लागि नै मरिमेटेर राम्रो कामको पनि गरिरहेका छन्। उनीहरूले आफ्नो भाषाको हिसाबले भनौँ होइन, आफ्नो सांस्कृतिक हिसाबले भनौँ, उनीहरूले आफ्नो जगेर्ना गर्ने कुराहरू गरिरहेका छन्। तर यहाँ पोलिटिकल संस्थाहरू कति खोल्नै पर्छ भन्ने हिसाबले चाहिँ नि ल म चाहिँ पद नभइकन हुँदैन, यो मान्छे ठुलो भयो, यो मान्छे सानो भयो भन्ने हिसाबले पनि यहाँ संस्थाहरू खोलिएको छ, मैले देखेको छु। अब त्यो कतिसम्म राम्रो हो नराम्रो हो त्यो त अब आफू सबैले बुझ्ने कुराहरू हो।
अमेरिकामा नेपाली राजनीति गर्ने नेताहरू आउँदा बसाल्ने, घुमाउने र कार्यक्रम गरिदिने नै ती राजनीतिक संगठनहरूको मुख्य काम हो। अमेरिकाभरमा विभिन्न नेपाली सङ्घ संस्था र संगठनहरू 200 भन्दा धेरै रहेका छन् भने सबैभन्दा धेरै संगठनहरू न्युयोर्कमा नै रहेका छन्। अमेरिकामा रहेका कैयन नेपाली संगठनहरूमा पदको हानथाप पनि निकै चर्को हुने गर्छ। अझ राजनीतिक संगठनमा हुने हानथाप अझ चर्को छ। कतिपय जातीय, पेशागत वा सामाजिक संगठनहरू त पदमा भागबण्डा नमिल्दा फुटेर 2-3 चिरा समेत परिसकेका छन्। अमेरिकामा रहेका नेपाली सङ्घ संगठन र संस्थाहरूबारे फेरि एकपटक लामो समयदेखि न्युयोर्कमा बस्दै आउनुभएका विश्व शाह।
यहाँ सबैलाई पद लियो, 10-12 जना मान्छे बस्यो अनि यो हामी भातृ, यो पार्टीको भातृ सङ्गठन हो भन्यो। र जुन ठुला पार्टीहरू छन् उनीहरूमा झन् बढी पदको लागि लुछाचुँडी जस्तो लाग्छ। म नेपालमा यस्तो थिएँ उस्तो थिएँ, म नेपालमा भन्दा पनि अमेरिकामा बसेर पार्टीलाई कति सहयोग गर्न सक्छु भन्ने हिसाबले लाग्न खोज्ने मान्छेहरूलाई चाहिँ नि मौका दिइएको छैन। र नेपालमै म यस्तो थिएँ उस्तो थिएँ भनेर त्यो नेपालको आधारमा म चाहिँ यहाँ नेतृत्व लिनुपर्छ, मैले गर्नुपर्छ र आफूले कति गर्न सक्छु भन्ने कुरा चाहिँ नि मतलब छैन। तर म नेपालकै चाहिँ आफूलाई जुन एक्टिभिटी गर्थेँ त्यसलाई यहाँ पनि बचाउने कोसिस गरिरहेको छ। र नेताहरूको जुन वरिपरि घुम्ने मान्छेहरूले नै यहाँ चाहिँ म नेतृत्व लिइरहेका छन्। त्यसले गर्दा त्यति राम्रो चाहिँ मैले एक्टिभिटी भइरहेको जस्तो देखेको छैन।
तिनै संगठनहरूका अधिवेशन, अन्तर्क्रिया, पत्रकार सम्मेलनदेखि भोज भतेरसम्म पुग्न न्युयोर्कका नेपालीहरूलाई भ्याइ नभ्याइ हुन्छ। नेपालबाट प्रधानमन्त्रीदेखि राजनैतिक दलका नेताहरू आउँदा पनि ज्याक्सन हाइट र आसपासमा नै कार्यक्रमहरू हुने गर्छन्। नेपालको सामाजिक क्षेत्रमा काम गर्नका लागि पनि विभिन्न संस्थाहरू खोलिएका छन्। उनीहरूले धेरैजसो नेपालको शैक्षिक क्षेत्रमा योगदान दिइरहेका छन्। जिमिन, इम्पावर वान, हर्टबिट जस्ता सडक बालबालिकाहरू र विद्यार्थीहरूका लागि काम गर्ने संस्थाहरूले उदाहरणीय काम गरिरहेका छन्। अमेरिकामा रहेका नेपाली र नेपाली भाषीको अधिकारका लागि अधिकार नामको संस्थाले गर्दै आएको सहयोग पनि उल्लेख्य छ। न्युयोर्कमा विभिन्न जिल्लावासीहरूका पनि आआफ्ना संगठनहरू रहेका छन्, जसमध्ये सिन्धुपाल्चोकका नेपालीहरूको संस्था सिन्धु वेलफेयर सोसाइटीले सिन्धुपाल्चोकका सामाजिक क्षेत्रमा गरेको काम उदाहरणीय छ। न्युयोर्कमा रहेका अधिकांश संस्थाले गर्ने कार्यक्रममा उपस्थित हुनेहरू पनि प्राय उनै व्यक्तिहरू हुन्छन्। उस्तै प्रकृतिका भाषणहरू हुने गर्छन्। अतिथि र प्रमुख अतिथिहरू पनि प्राय तिनै व्यक्तिहरू नै हुन्छन्, तर पनि कार्यक्रमहरू भइरहेकै छन्। नयाँ नयाँ सङ्घ संस्थाहरू खोल्ने क्रम तीव्र नै रहेको छ। जे होस्, यी सङ्घ सङ्गठनहरू पनि न्युयोर्कभित्रको सानो नेपालका महत्त्वपूर्ण अङ्गहरूका रूपमा रहेका छन्।
दर्शकवृन्द, हामीले न्युयोर्कभित्रको मिनी नेपालमा खोलिएका सङ्घ संस्थाहरूबारे यहाँहरूलाई रिपोर्ट देखायौँ। अमेरिकामा रहेका नेपालीहरूले खोलेका विभिन्न सङ्घ संस्थाहरूले नेपालमा कुनै आपद पर्दा राहत रकम सङ्कलन गरेर पनि पठाउने गरेका छन्। केही उदाहरणीय र राम्रा काम पनि गरेका छन्। हामीले यसै सम्बन्धी विशेष प्याकेज प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, अमेरिकाको न्युयोर्क विश्वको राजधानीको रूपमा परिचित छ र यो न्युयोर्कबाट नेपालका पत्रकारहरूले नेपाली भाषामा विभिन्न पत्रिकाहरू पनि सञ्चालन गर्दै आएका छन्। म यति बेला न्युयोर्कको भीम्स क्याफेमा छु। यो ज्याक्सन हाइटमा अवस्थित रहेको छ। ज्याक्सन हाइटमा 200 मिटरको दूरीमा, 2-3 मिनटकै दूरीमा विभिन्न नेपाली व्यवसायहरू भेट्न सकिन्छ। हामी एकैछिन हिँड्यौँ भने बाटोमा नेपालीहरू ठोकिन आइपुग्छन्। नेपालीहरूको बाक्लो उपस्थिति रहेको छ र यही नेपाली पत्र पत्रिकाहरू पनि सञ्चालन रहेका छन्। न्युयोर्कमा दुईवटा पाक्षिक र दुईवटा साप्ताहिक गरी नेपालय, एभरेस्ट टाइम्स, खसोखास र विश्व सन्देश गरी चारवटा पत्रिकाहरू पनि न्युयोर्कबाट सञ्चालनमा आइरहेका छन्। हामीले न्युयोर्कभित्र के कस्तो व्यवसायहरू सञ्चालन भइरहेको छ, कसरी नेपालीहरूले न्युयोर्कको बस्ने नेपालीहरूले कसरी अमेरिकाको अर्थतन्त्रमा योगदान दिइरहेका छन्, यसै सम्बन्धी विशेष प्याकेज देखाउँदैछौँ अबको पालोमा।
अमेरिका धेरैका लागि सपनाको देश, त्यसमा पनि न्युयोर्क विश्वकै व्यापारिक राजधानीका रूपमा परिचित सहर।
संसारकै सबैभन्दा व्यस्त यो सहरका उपनाम पनि उत्तिकै छन्। सातै महादेशका नागरिकको घुइँचोले कसी कसाउ यस भूमिलाई कसैले भाषाको विश्वविद्यालय मान्छन्, केहीले फ्यासन सिटीका रूपमा हेर्छन्। पछिल्लो एक तथ्याङ्कले पनि यही सहरलाई विश्वमै सबैभन्दा धेरै भ्रमण गर्न रुचाइनेको सूचीमा पहिलो नम्बरमा राखेको छ। र यही पहिलो सूचाङ्कलाई टेवा पुर्याउने काम दक्षिण एसियाका अरू धेरै देशले झैँ नेपालले पनि गरेको छ। सगरमाथा र गौतम बुद्धको देश नेपाललाई यही सहरमा पनि भेट्न सकिन्छ, उही पौराणिक संस्कार र विविधतामा भरिपूर्ण नेपाल। त्यही भाइचारा र सामिप्यताको फुलबारीमा लहरिरहने नेपाल हो, त्यही नेपाल जसका हरेक नागरिक आफ्नो राष्ट्रप्रतिको अगाध प्रेमलाई मुटुमा साधेर अमेरिकाका अन्य राज्यमा फैलिरहे झैँ न्युयोर्कमा पनि धड्किरहेछन्। अमेरिकाको प्रशासनिक राजधानी वरिपरि अङ्कुराइरहे झैँ त्यसभन्दा केही माइल परको न्युयोर्कमा पनि फक्रिरहेछन्। नेपालीत्व मात्रको अलग्गै पहिचानलाई फैलाइरहेछन् यस सांस्कृतिक विविधताको नगरी न्युयोर्कमा।
न्युयोर्कमा र अमेरिकाको पनि विभिन्न ठाउँमा नेपालहरू देख्न थालिएको छ। आजभन्दा 15-20 वर्ष अगाडिको कुरा गर्ने हो भने नेपाल देखिँदैन थियो, किनभने थोरै नेपालीहरू थिए। अहिले सङ्ख्या बढेको छ, त्यसको अनुपातमा विभिन्न कार्यक्रमहरू, विभिन्न प्रकारका चाहिँ चाडबाड मनाउने कुराहरू, आफ्ना आफ्ना संस्कारहरूलाई बढाउने कुराहरूमा बढेको छ। त्यसले गर्दाखेरि नेपाल अलिकति झल्किएको छ। एक।
विश्व अर्थतन्त्रमा अमेरिकी मुद्राको प्रभुत्व जति बढी छ उति नै त्यसको प्यासमा भौतारिनेहरू पनि आकाशिँदैछन्। त्यसैले त ठूला भवन, आकर्षक विकास निर्माण र त्यसको सौन्दर्यको पेरिफेरी भन्दा निकै टाढाको डलर सपना साँचेर कमजोर अर्थतन्त्र भएका मुलुकबाट यहाँ छिर्नेहरूको संख्या दिनदिनै बढ्दो छ। यसमा नेपाल पनि अपवाद छैन। गरिबीको रेखामुनि बाँच्न विवश नेपालीहरू उही हरियो डलरको महत्वाकांक्षा बोकेर भित्रिन्छन् र श्रमको वैधतामा घोत्लिन्छन्। आधिकारिक रूपमा काम गर्न अमेरिकी सरकारले अनुमति नदिएसम्म घोत्लिरहन्छन्। काम गर्न पाउने वैधतासँगै यस सुविधा सम्पन्न सहरमा स्थायी बसोबास गर्ने चाहना पनि स्वाभाविक रूपमा बढ्छ नै। त्यसका लागि उनीहरू घोत्लिन्छन्। त्यो भनेको ग्रीन कार्डका लागि दौडधुप हो। थप सुविधाको लोभमा नेपाली नागरिकता त्याग्न पनि पछि पर्दैनन्। न्युयोर्क राज्यमा मात्र 40,000 नेपालीको बसोबास रहेको तथ्याङ्क छ। तीमध्ये 2,300 त अमेरिकी नागरिक नै भइसके, ग्रीन कार्ड लिनेहरू त कति कति। अझ विभिन्न भिसामा आएर यतै बसेका नेपालीहरूको त हिसाब किताबै राख्न मुस्किल छ। यद्यपि आएको दशौं वर्ष बित्दा पनि ग्रीन कार्ड नपाएर नेपाल फर्कन नसकेका निन्याउरा अनुहार पनि प्रशस्तै भेटिन्छन् चोक चोकमा। अमेरिकी सरकारले आफ्ना लागि पनि कानुन ल्याइदेला र ग्रीन कार्ड पाइएला कि भनेर आशा गरेर बसेका उनीहरूले वर्षौंदेखि आफ्नो परिवारलाई भेट्न पाएका छैनन् र त्यसको न्यास्रो मेट्न पनि उनीहरू पुग्छन् ज्याक्सन हाइट। न्युयोर्क टाइम्सले समेत मिनी नेपाल उपनाम दिएको ज्याक्सन हाइटमा नेपालीको जमघट बाक्लो हुने गर्छ। कामबाट फतक्कै भएर फर्किएकादेखि स्कुलबाट केही समय घुम्न निस्कनेसम्मको जमघटले नेपाललाई झन्डै झन्डै जगाइदिन्छ र निन्याउरा अनुहारमा चमकता थपिएको आभास मिल्छ। जहाँ तिनै नेपाली ग्राहक लक्षित रेस्टोराँ, क्याफे र ग्रोसरी स्टोरमा स्वयं नेपालीले नै हैकम जमाएका छन्। साँझ छिप्पिँदै जाँदा नेपाली चिया गफले चोकतिरको माहौल पनि तात्न थाल्छ। न्युयोर्कबाट प्रकाशित हुने नेपाली अखबार पढ्नु र त्यसमाथि टिक्का टिप्पणी गर्नु पनि कतिपयको आदत नै बनिसके जस्तो लाग्छ। खसोखास र विश्व सन्देश गरी दुई साप्ताहिक र एभरेस्ट टाइम्स पाक्षिक रूपमा निस्कने अखबारहरू हुन्। नेपालको मूलधारे राजनीति बाहेक तिनले प्रकाशित गर्ने खबर स्थानीय नै हुने गर्छन्। नेपाली भाषाका अखबार झैँ यहाँ नेपाली उत्पादनका चाउचाउ, भटमास, टिमुर र गुन्द्रुक लगायत खाद्य सामग्री पनि पाइन्छन् र यसैको व्यवसाय नेपालीको घनत्वसँगै फस्टाइरहेको पनि छ। त्यसैले एकपछि अर्को व्यावसायिक स्टोरहरूको दूरी घटिरहेको छ। अब त केही पाइलामै फरक फरक नेपाली स्टोर भेट्न सकिने भएको छ। ज्याक्सन हाइटमा नेपालीले मात्र आधा दर्जन बढी रेस्टोराँ र क्याफे खोलेका छन्। नेपाली खानाको स्वाद चाख्न उत्तिकै भिड हुन्छ। रेस्टोराँका नाम पनि नेपालीपन झल्कने खालका छन्।
हिमालयन याक, थकाली किचन, लाली गुराँस नामैले ग्राहक आकर्षित गराउन सकिन्छ भन्ने सोच भएका व्यवसायीले चाहिँ यस भेगमा बसोबास गर्ने भारतीय लगायत अन्य मुलुकलाई आकर्षित गर्नका लागि त्यस्तै खालका नाम त राख्छन् नै, साथै नेपाली खाना बाहेक भारतीय वा तिब्बती खाना पनि बिक्री गर्छन्। नेपाली थाली, ढिँडो वा मोमो चाहिँ यहाँका हरेक नेपाली रेस्टुरेन्टमा पाइन्छन्।
नेपालीहरूले चाहिँ प्रायः जस्तो मोमो, थाली, सेलरोटी, अचार खानुहुन्छ, चाउमिन, त्यस्तै छैला, भुटन, त्यस्तै नेपाली खानाहरू छ, त्यही खाना आउनुहुन्छ।
नेपाली व्यवसायले समेत उचाइ लिएको ठाउँमा छिमेकी देशको प्रभुत्व नहुने कुरै भएन। आफ्नो व्यापार व्यवसायलाई आम ग्राहक माझ फैलाउने उनीहरूको शैली यति बठ्याइपूर्ण छ कि एक रेस्टुरेन्टको नाम नै दिल्ली हाइट्स छ। तर यो चर्चित रेस्टुरेन्टलाई नेपाली व्यवसायीले किनेर सञ्चालन गरिरहेका छन्। ज्याक्सन हाइटको नामै भारतीयकरण हुने गरी खोलिएको यो रेस्टुरेन्ट अर्को चर्चित कल्पना चावला मार्गको पार्कसँगै जोडिएको छ। भारतीय अन्तरिक्ष यात्री कल्पना चावलाको स्मृतिमा नामाकरण गरिएको त्यस मार्गले पनि भारतीय प्रभावलाई झल्काउँछ। यद्यपि नेपालीहरू पनि त्यस पार्कलाई मिनी रत्न पार्क भन्ने गर्छन्। यही पार्कनेर रहेको दिल्ली हाइट्स रेस्टुरेन्ट नेपाली व्यवसायीको हातमा परेपछि भने दिउँसोमा भारतीय र रातिमा नेपाली खाना बेच्न थालिएको छ।
इन्डियन नेपाली रेस्टुरेन्ट हो, 2004देखि चलिरहेको रेस्टुरेन्ट हो। तर हाम्रो म्यानेजमेन्टमा आएको भनेको 2010बाट हामीले लिएको हो। अहिले अब 3 वर्ष खाएर हामीमा यो राम्रै छ, अहिलेसम्मको सेटिस्फाइड नै छ। नेपालीहरू पनि राम्रै छ। नेपालीको नाइटको चाहिँ एकदमै राम्रो छ। नेपालीको अन्ली नेपाली कस्टमर मात्रै हुनुहुन्छ नाइटमा। हाम्रो 12 बजीदेखि हामी 4 बजीसम्म राति चाहिँ नेपाली मेनु मात्रै राखेर नेपाली कस्टमरलाई मात्रै हाम्रो फोकस हुन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यहीँको लोकल मान्छेहरूको व्हाइटको सङ्ख्याहरू बढी छ।
नेपालीले सञ्चालन गरेका पसलहरूमा गुन्द्रुक, टिमुर, नेपाली मूर्तिहरू, नेपाली कलात्मक सामग्री, नेपाली घरबुना सामग्रीहरू र नेपाल झल्कने विभिन्न खालका नेपाली उत्पादनहरू किन्न पाइन्छ। यस्ता नेपाली उत्पादन बेचेर आम्दानी भएको बताउँछन् व्यवसायीहरू।
नेपाली आफ्नो कम्युनिटीलाई नै फोकस गरेर नेपालमै प्रोडक्सन हुने सामानहरू राखेको छ, जस्तै गुन्द्रुकहरू छ, मसलाहरू छ, डल्ले अचारहरू छ, प्रायः जसो नेपाली सामान छ भनौँ न नेपालीहरूको लागि। नेपाली कम्युनिटीको चाहिँ क्राउड अहिले बढ्दैछ अलिकति। त्यो भएको हुनाले सामानहरू नेपालदेखि ल्याउन सकियो भने आफ्नै स्वदेशको सामानहरू पनि यहाँ चाहिँ बिक्री गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ मलाई।
नेपालमा रहँदाको मूल पेसा त्याग्नुपर्ने बाध्यतामा रहनेहरू यता व्यवसायका रूपमा जम्न थालेका छन्। जस्तो नेपालका चर्चित लोकगायक सुमन बुढा मगर यता न्युयोर्कमा भने व्यवसायका रूपमा उदाएका छन्।
वास्तवमा त यो सिजनल पनि होइन, यो फोन व्यवसाय चाहिँ न सिजन, न भेग, न जाति होइन, न एउटा वर्ग, सबै देशका मान्छेहरूलाई, सबै ठाउँको मान्छेहरूलाई बाह्रै महिना न हिउँदा न बर्खा न घाम न पानी त्यस्तो चल्ने भएको कारणले होला म सन्तुष्टि नै छु एकदमै।
नेपाली व्यवसायको आयतन किराना पसलदेखि सुन पसलसम्म फैलिएको छ। सुमन भने फोन, फोनका सिम कार्ड लगायत यिनैसँग सम्बन्धित उपकरणको व्यवसाय सञ्चालन गर्छन्। भन्छन् व्यवसाय राम्रै छ, खासै कडा प्रतिस्पर्धा पनि गर्नु परेको छैन।
अरू नेपाली त हाम्रो नेपालीकै त छैन, भित्र यो बर्माको भाइ हुनुहुन्छ सञ्जय भाइ, पारि हाम्रो दार्जिलिङको दाइ हुनुहुन्छ। हाम्रो अब उहाँहरूको टी मोबाइल हो होइन, AT&T हो, हाम्रो चाहिँ अरू प्रिपेड प्लानहरू छ, कम्पिटिसन खासै छैन।
नेपाली झण्डाहरूका साथै नेपाली पुस्तकहरू पनि किन्न पाइन्छ ज्याक्सन हाइटमा। विभिन्न कार्यक्रममा नेपालीहरूले नेपाली झण्डा टाँग्ने गर्छन्। त्यसैले यस्ता सामग्रीहरूको व्यापार गरेर समेत रोजीरोटी चलेकै छ। नेपाली गहना पसलले पनि ज्याक्सन हाइटमा राम्रै व्यापार गरिरहेको छ। यो गहना पसलमा नेपालीहरूले लगाउने मौलिक गहना समेत पाइन्छन् अनि नेपाली बाहेकका अन्य मुलुकका मानिसहरूलाई पनि यो गहना पसलले आकर्षित गर्दै आएको छ।
मोस्टली चाहिँ हाम्रो चाहिँ डायमन्ड ज्वेलरी भयो, अनि त्यसमा चाहिँ नि अरू हाम्रो नेपालीहरूको नेपाली ट्रेडिसनल ज्वेलरीहरू पनि हामी बेच्ने गरिरहेको छौँ। मोस्टली चाहिँ अब ट्रेडिसनल भन्दाखेरि त्यही तिलहरी अनि चन्द्रमा भयो, अनि हाम्रो यो बाघमुखी चुराहरू, यिनीहरू चाहिँ मोस्टली ट्रेडिसनलमा जान्छ। ग्राहकहरू भन्दाखेरि चाहिँ हाम्रो अब यहाँ ज्याक्सन हाइटमा भएको भएर चाहिँ नि अब मोस्टली एसियन कम्युनिटी, एसियन भन्दाखेरि अब हाम्रो बङ्गाली, पाकिस्तानी, नेपाली होइन, नेपालीहरू मात्र सीमित नभइकन अब यहाँ अलिअलि अमेरिकनहरू पनि छ अलिकति, अनि स्पेनिसहरू भयो, अनि अब मोस्टली चाहिँ एसियनै हो, हाम्रो चाहिँ एसियनै हो।
व्यवसाय गर्नेहरू मात्र होइन, अन्य काम गर्ने नेपालीहरू पनि ज्याक्सन हाइटमा बसोबास गर्दै आएका छन्।
ट्याक्स फाइल गर्नु परेमा नेपाली एकाउन्टेन्टहरूले खोलेका ट्याक्स फाइल गरिदिने कार्यालयहरू पनि ज्याक्सन हाइट क्षेत्रमा नै आधा दर्जन बढी छन्। नेपालीलाई कानुनी समस्या परेमा समाधानका लागि पनि अमेरिकन वकिल खोज्दै जानु पर्दैन। ज्याक्सन हाइट क्षेत्रमा नै नेपालीका आधा दर्जन कानुनी कार्यालय छन्। न्युयोर्कमा रहेको सबैभन्दा पुरानो कानुनी कार्यालय भने खगेन्द्र छेत्रीको छेत्री ल फर्म हो।
न्युयोर्कमा छेत्री एन्ड एसोसिएट्स सुरु भएको त लगभग 25देखि 30 वर्षसम्म भयो होला। यो सबैभन्दा पुरानो नेपाली ल फर्म हो न्युयोर्क सिटीमा। र हाल आएर न्युयोर्क सिटी बाहेकको पनि हामीले नेपालमा चाहिँ यसको एक्सपान्सन गरेका छौँ। अहिले कुल छेत्री ल फर्मको ब्रान्चहरूलाई पनि समावेश यसमा गर्ने हो भने हामीसँग तिनवटा ल फर्म चाहिँ न्युयोर्कमा, एउटा फिलाडेल्फियामा र एउटा नेपालमा चाहिँ सञ्चालनमा आइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीसँग नेपालीहरूलाई लगायत सार्क कन्ट्रीका अरू मुलुकका मान्छेहरू जस्तै इन्डिया, पाकिस्तान, बङ्गलादेश र अरू अरब मुलुकका मान्छेहरू पनि हामीसँग सेवाको लागि चाहिँ आइरहनु भएको छ र नेपाली मूलको मान्छेहरू पनि हामीसँग चाहिँ क्लाइन्टहरू छ। र हामीसँग समस्याहरू लिएर आउने भनेको नेपाली कम्युनिटीहरूबाट अध्यागमनदेखि लिएर सिभिल लिटिगेसन, त्यस पछाडि चाहिँ कहिलेकाहीँ क्रिमिनल लिटिगेसनका कुराहरू पनि भयो, कहिले पर्सनल इन्जुरी लगायत अरू नन पेमेन्ट सम्बन्धी इस्युजहरूका कुराहरू न्युयोर्क स्टेटमा, त्यो हाम्रो लोकल लेभलको केसहरू भयो। अनि फेडरल लेभलमा चाहिँ हामीसँग आउने नेपाली केसहरू भनेको अध्यागमन सम्बन्धी कुराहरू नै हो।
नेपालीको ज्योतिषी पेशा पनि राम्रै छ न्युयोर्कमा। नेपाली ज्योतिषीहरू पनि कार्यालय नै खोलेर यस्तो पेशा चलाइरहेका छन्। अमेरिकाको न्युयोर्क जस्तो ठाउँमा पनि ज्योतिषी पेशाबाट कसरी आम्दानी हुन्छ त? ज्योतिषी भन्छन्, हामी वैज्ञानिक तरिकाले भविष्य हेर्छौँ, त्यसैले मान्छेहरू आकर्षित छन्, आम्दानी राम्रो छ।
अहिले ज्योतिषप्रति धेरै झुकेका छन् मान्छेहरू र धेरै इन्ट्रेस्टिङ पनि भइरहेका छन्। र मैले ज्योतिष शास्त्र पनि अहिले लगभग साइन्टिफिक तरिकाले जो गर्ने भएको हुँदाखेरि मान्छेहरूले केही विश्वासहरू गरेका छन्, पत्याएका छन् र त्यही हिसाबले जे होस् नेपालमा भन्दा अलिकति आधुनिक तरिकाले नै गरिरहेको छु मैले यहाँ, त्यसले गर्दा चलेको छ।
नेपालीहरूको आवश्यकता पूरा गर्ने प्राय सबै नेपाली व्यवसायीहरू छन् न्युयोर्कको ज्याक्सन हाइटमा नै, त्यो पनि काठमाडौँको न्यू रोड, रत्न पार्क र सुन्धारा जत्तिकै क्षेत्रमा। कपाल काट्ने व्यवसाय चलाएर पनि राम्रै आम्दानी गरिरहेका छन् पासाङ शेर्पाले। भविष्यमा यो व्यवसाय नेपालमा पनि विस्तार गर्ने योजना छ उनको।
व्यवसाय एक किसिमले राम्रै चलिरहेछन्। हाम्रै नेपाली कम्युनिटी, हाम्रो टिबेटन कम्युनिटी, बङ्गाली कम्युनिटीको मान्छेहरू सबै आइरहेको हुन्छन्। साथसाथै यहाँको अब स्पेनिसदेखि लिएर अमेरिकनहरू पनि आइरहेको हुन्छ। डेफिनेटली एउटा भविष्यमा त एउटा यसलाई चाहिँ एउटा एक्सटेन्सन गराउने एउटा मेरो लक्ष्य छ होइन। साथसाथै अब यहाँ मात्र नभइकन म सायद अब 1-2 वर्षमै म नेपालतिर पनि एउटा यसलाई प्रमोट गर्ने अथवा त्यहीँ एउटा सर्भिस गराउनु खोज्ने एउटा मेरो कोसिस छ, अब जहाँसम्म लाग्छ।
ज्याक्सन हाइटमा नेपालीहरूका जीवन बीमा गराउने एजेन्टका कार्यालयहरूदेखि लिएर शरणार्थीका लागि आवेदन दिलाइदिने कार्यालयहरूसम्म रहेका छन्। ज्याक्सन हाइटमा मात्र 3वटा भवनमा त नेपालीहरूका मात्रै कार्यालय छन्, जसमा नेपाली मेडिकलदेखि मनी ट्रान्सफरसम्म रहेका छन्। नेपालीले अमेरिकामा जागिर गरेर वा यस्ता व्यवसायहरू गरेर कमाएको केही रकम नेपालमा पठाउने गर्छन् र यसरी नेपालमा रकम पठाउनका लागि पनि झन्डै आधा दर्जन मनी ट्रान्सफरहरू रहेका छन् ज्याक्सन हाइटमा। प्रभु र आइएमईका शाखा पनि ज्याक्सन हाइटमा नै रहेका छन्। ज्याक्सन हाइट क्षेत्रमा 100 भन्दा धेरै विभिन्न खाले नेपाली व्यवसाय सञ्चालनमा रहेका छन्। यहीँबाटै साप्ताहिक र पाक्षिक गरी नेपाली भाषाका 3वटा पत्रिकाहरू पनि प्रकाशित हुन्छन्। नेपाली भाषामा कुराकानी गर्दै हिँडेका नेपालीहरू पाइला पाइलामा ठोकिन आइपुग्छन्। नेपालीहरूको बसोबास र व्यवसायले ज्याक्सन हाइटलाई एउटा सानो नेपाल जस्तै बनाएको छ। यद्यपि ज्याक्सन हाइटभन्दा बाहिर बस्ने र अन्य क्षेत्रमा व्यवसाय गर्ने नेपालीहरू पनि न्युयोर्कमा ठूलो संख्यामा रहेका छन्। म्यानहाटनमा व्यापार गर्नेदेखि ट्याक्सी चलाउने नेपालीहरूको संख्या पनि न्युयोर्कमा उल्लेख्य नै रहेको छ।
दर्शकवृन्द, आज हामीले नेपालमा चाडबाड लाग्दा अमेरिकाको न्युयोर्कमा रहेका अमेरिकामा रहेका नेपालीहरूले उत्तिकै सांस्कृतिक महत्त्वका साथ कसरी चाडबाड मनाउँछन् भन्ने सम्बन्धमा सांस्कृतिक प्याकेज प्रस्तुत गऱ्यौँ। न्युयोर्कभित्रको सांस्कृतिक नेपाल देखायौँ। अमेरिकामा रहेका नेपालीहरूले विभिन्न सङ्घ संस्थाहरू खोलेर कसरी नेपालमा योगदान दिइरहेका छन् भन्ने विषयमा पनि हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र अमेरिकी अर्थतन्त्रमा कसरी नेपालीहरूले विभिन्न व्यवसायहरू मार्फत योगदान दिइरहेका छन् भन्ने विषयमा पनि हामीले आजको कार्यक्रममा यहाँहरू समक्ष मिनी नेपाल देखायौँ। हामीले न्युयोर्कका नेपालीहरू र अमेरिकामा भएका नेपालीहरूका सन्दर्भमा कार्यक्रम टक अफ the टाउनमा विशेष सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ र आजको कार्यक्रममा हामीले न्युयोर्कभित्रको मिनी नेपालका विभिन्न पाटा पक्षहरूलाई यहाँहरू समक्ष उजागर गऱ्यौँ। यहाँहरूले न्युयोर्कभित्रको नेपाललाई प्रत्यक्ष अनुभव गर्ने मौका पाउनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। यसका साथसाथै कार्यक्रम टक अफ the टाउनको आजको श्रृङ्खला यहीँ अन्त्य भएको छ। कार्यक्रमबाट क्यामेरा पर्सन आरजेसीका साथ म किशोर पन्थी पनि बिदा चाहन्छु। अर्को साता नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।